टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाटी टिम यतिखेर भने चाहिँ back to gym time with सेलिब्रेटीमा छ र धेरै समय भइसकेको थियो ग्याप, किनभने चाहिँ विभिन्न कार्यक्रमले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि चाहिँ हामी अलिक केही समय चाहिँ जिम टाइम चाहिँ गर्न पाएका थिएनौँ र फाइनली आज फेरि जिम टाइममा चाहिँ हामी ब्याक भइसकेका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ एकजना सेलिब्रेटी। तपाईँले केही हाइलाइट्सहरू पनि हेरिसक्नुभयो को हुनुहुन्छ भनेर। ओके, सो हामी कम्प्लिट हेल्थ क्लबमा छौँ। सो आज मेरो साथमा को हुनुहुन्छ होला? यहाँ जिममा एकदम व्यस्त हुनुहुन्छ उहाँ, कुनामा बसेर गरिराख्नु भएको छ, पुसअप गरिराख्नु भएको छ। Hello Nazir, how are you?
I'm good.
के भइरहेछ, पुरा पसिना पसिना भएर?
रमाइलो भएर।
ओके, तपाईँ यतिखेर आज जिम टाइममा हुनुहुन्छ,
धेरै पछि सिनेपाटी टिभीमा आउँदैछु।
धेरै पछि नै हुनुहुन्छ मिडियामा होइन?
हजुर।
लामो ग्याप पछि, तिमीसँग पछि होला सायद।
हजुर।
ओके, सो आज एकदमै जिमको तपाईँको वर्कआउट हेर्ने हामी तयारमा छौँ र हाम्रो दर्शक पनि एकदमै तपाईँको वर्कआउट कसरी गर्नुहुन्छ, अलिक मोटाउनु भएको जस्तो छ पहिलेभन्दा हो?
अलिअलि अलिअलि।
ओके, सो कसरी मोटाउनु भयो, के गर्नुहुन्छ वर्कआउट आज तपाईँको हेर्नेछौँ। हामीलाई रेडी हुनुहुन्छ नि, के के गर्नुहुन्छ देखाउनु।
एकदम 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 सर।
ओके, सो तयार?
हजुर, thank you.
Well, तपाईँहरूले हेरिसक्नु भएको छ वर्कआउट आजको नाजिर विशेष रहेको थियो र नाजिरको जिममा छौँ हामी र अलिकति फरक पनि छ, एकदम भुइँमा बसेर थकित हुनुहुन्छ नाजिर चाहिँ र भुइँमा बसेर हामी इन्टरभ्यू गरिरहेका छौँ। वर्कआउट कस्तो रह्यो थोरै समग्रमा भनियो?
रमाइलो भयो। म आजकल चाहिँ इन्जोय गर्न थालेको छु। गर्नै पर्छ भन्दा पनि आफूलाई नै एकदम धेरै मन लागेर गर्ने भएको छु। रमाइलो लाग्छ अनि यो थाकेर बसेको होइन, यो एकछिन रिल्याक्स भएर बसेको हो।
के के चाहिँ गर्नुभयो आज?
आज मेरो कार्डियो हो खासमा, अनि अलिअलि चेस्टको गऱ्यौँ हामीले, त्यसपछिबाट त्यही वार्मअप गऱ्यौँ। अनि क्रसफिट मेरो एकदम धेरै मनपर्ने हो, मङ्की बार मेरो एकदम धेरै मनपर्ने हो, त्यो पनि गरेँ। अनि मङ्की बार मलाई मनपर्छ झुन्डेर हिँड्नको लागि होइन, त्यो हातको मेरो फेरि हातको पावर छैन क्या, हातमा पावर। अनि मेरो पहिला डान्स गर्दाखेरि चाहिँ मेरो हातको यो नाडी हुँदैन लिगामेन्ट, यो पनि गएको थियो, अनि कहिलेकाहीँ दुखिरहेको हुन्छ। अनि त्यही भएर हात बलियो बनाउन चाहिँ गुरुजीले चाहिँ यो गर भनेर भन्नुभएको थियो, अनि त्यो चाहिँ एभ्री डे गर्छु।
एभ्री डे सबभन्दा धेरै गर्ने र मनपर्ने चाहिँ के हो? मङ्की बार बाहेक के?
मलाई चेस्ट डे मनपर्छ अनि लेग डे पनि मनपर्छ।
चेस्ट डे चाहिँ एकदम।
लेग डे नै मेरो फेभरेट हो।
Okay, leg day chest day त आफ्नो ठाउँमा छँदैछ। कति भयो नाजिरले टोटल ट्याक्क जिम सुरु गरेको, जोइन गरेको चाहिँ?
मैले जोइन गरेको ठ्याक्कै 4 महिना भयो। मैले चैतको 6 गते जोइन गरेको, तर बिचमा नाटकले गरेर मैले 1 महिना गर्न पाइनँ। म रेगुलर भएको चाहिँ 3 महिना भयो। अनि 1 महिना चाहिँ रेगुलर मलाई कार्डियो मात्रै गराउनु भयो, फिजिकल एक्सर्साइज मात्रै गराउनु भयो यहाँको इन्स्ट्रक्टरले। अनि दोस्रो महिनादेखि चाहिँ मैले वेट लिफ्ट गर्न थालेको हो। अनि यो विदिन 4th मन्थमा I think मैले 10 kg weight gain गरेको छु, which is so nice होइन।
कति हुनुहुन्थ्यो पहिले आउँदा?
58 कि होइन, अहिले म 72 छु। 60 समथिङ त्यस्तै थिएँ, हो 60 62 त्यस्तै थिएँ।
अलिकति हेर्ने हो? क्या खतरा भइसकेछ त नाजिर।
अलिअलि यहाँ पनि चेस्ट हेर्नु।
अलिकति देखाइदिनु हो त।
खोलेर त अलिकति टाइम लाग्छ।
ओके, नेक्स्ट टाइम हामी आउँदाखेरि चाहिँ पुरा सिक्स प्याक, सिजन 2मा चाहिँ हामी सिक्स प्याक सहित आउनेछौँ, ठिक छ?
सिजन 2मा सिक्स प्याक नै चाहिँ भनेर कमिटमेन्ट चाहिँ गर्दिनँ होइन। अनि तर हेरौँ, कस्तो लोभ लाग्दो रहेछ क्या होइन। पहिला चाहिँ ए होइन ल म मोटाउन मात्रै जान्छु भनेर त्यो अलिकति बल्किङ हुनको लागि मात्रै आएको थिएँ खासमा होइन। अनि 2 महिनासम्म त्यस्तो गाह्रो भइरहेको थियो कि एभ्री डे जिउ दुख्ने होइन, अनि सुत्न मात्रै मन लाग्ने, अनि त्यो भोलिपल्ट बिहान जाने मन नलाग्ने भइरहेको हुन्थ्यो। अनि एक महिना मैले जब कटाएँ, दोस्रो महिनाबाट चाहिँ म इन्जोय गर्न थालेँ कि मलाई मेडिटेट हुन थाल्यो, कस्तो धेरै त्यो के अरे त्यो सेल्फ कन्फिडेन्स हुन थाल्यो कि म आफैमा। अनि त्यहाँपछिबाट चाहिँ रेगुलर हुन थालेँ। अनि त्यो अलिकति बल्किङ मात्रै हुन आएको थिएँ। अनि अब चाहिँ हुन्छ नि लाइक अलिक धेरै लोभ पलाउँदै गएको छ कि होइन, एभ्री डे आउँछु, अब अलिकति टार्गेट पनि हुँदै गएको छ, म यसको जस्तो जिउ बनाउँछु भनेर होइन।
अहिले कसको टार्गेट छ?
मेरो एकजना मेक्सिकन मोडल हुनुहुन्छ, मेक्सिकन अस्ट्रेलियन हो उहाँ चाहिँ होइन, के अरे उहाँको नाम लियाम भन्ने एकजना मोडल हुनुहुन्छ। अनि उहाँको जस्तो जिउ बनाउनु मन छ। अनि क्यामेराको लागि ठिक्क छ जस्तो लाग्छ कि उसको जिउ चाहिँ, त्यस्तो धेरै एकदम धेरै कट अप्सहरू एकदम धेरै पनि छैन, नर्मली राम्रो बाइसेप अनि चेस्ट यस्तो राम्रो, कम्मर यस्तो मजाले, अनि दुईवटा तिनवटा एप्स मजाले ठुल्ठुलो निस्केको छ होइन। अनि मलाई चाहिँ कस्तो धेरै लोभ लाग्यो, त्यो टाइपको जिउ चाहिँ बनाउँछु भन्ने भइरहेको छ। अनि
ओके नाजिर, अब पक्कै पनि अभिनयको खानी हो, सबैलाई थाहा छँदैछ, अभिनयले सबैको मन जितिसकेको छ। जिउ सानो होस् ठुलो होस्, दर्शकले अहिलेसम्म नाजिरलाई सायद कम्प्लिमेन्ट गरेको छैन, त्यो कम्प्लेन गरेको छैन मलाई लाग्छ, मलाई चाहिँ पर्सनली त्यो नाजिरले भोगेको छ कि छैन। र कारण चाहिँ अब तपाईँ पक्कै पनि जिम अहिले आउनु 3-4 महिना भयो, यो बिचमा सायद मोटाउनु पनि भइसक्यो। यसअघि जुन प्रकारको तपाईँको जिउ थियो त्यसले गर्दाखेरि चाहिँ कहीँ तपाईँले त्यस्तो कुनै खालको घटना त्यस्तो कुनै खालको त्यस्तो कमेन्ट्सहरू भोग्नु भएको?
ए घटना कमेन्ट्सहरू त्यस्तोले होइन होइन, के भयो भन्दाखेरि तिमीसँगको रिलिज पछि मलाई अलिकति ब्रेक पनि चाहिरहेको थियो कि होइन। अनेस्टली भन्दाखेरि चाहिँ 5-6वटा स्क्रिप्टहरू पढेँ, अनि मलाई कस्तो त्यो एउटै क्यारेक्टर लाग्यो क्या। मैले राजा रानीमा जे गरेँ, तिमीसँगमा जे गरेँ होइन, त्यो वीर विक्रममा जुन क्यारेक्टरहरू गरेँ, लाइक इभन मधेसी मुलुकको नभएर पहाडी मुलुककै क्यारेक्टर पाए पनि त्यो वीर विक्रममा जुन टाइपको रोलहरू गरेँ त्यो एउटै सेम गरिसकेको जस्तो फिल भयो कि मलाई। अनि नयाँपन के त होइन गर्ने भनेर फेरि मैले चाहिँ त्यो भनेर चाहिँ एकदम धेरै त्यो हिरोवाला खोजेर बसेको चाहिँ होइन, तर आफूले गरिरहेको भन्दा अलिकति डिफ्रेन्ट चाहिँ होस् क्यारेक्टर, कमेडी नै होस् तर क्यारेक्टर चेन्ज होस् भन्ने मात्रै इच्छा हो मेरो। अनि त्यो एकदम धेरै त्यस्तो हिरोवालाको लागि चाहिँ होइन है फेरि। अनि त्यो सेम सेम जस्तो लागिरहेको थियो। बिचमा फेरि मैले नाटक पनि गरेँ आफैले डिरेक्सन गरेर, अनि त्यसको लागि पनि टाइम चाहिरहेको थियो। त्यो नाटक बनाउन के नै हो भने 2 महिना टाइम लागिरहेको थियो। अनि यस्तो विचार गरेँ, यो 2 महिनामा जिम पनि जाउँ होइन, एटलिस्ट आफूलाई फिट पनि हुन्छ। धेरैले चाहिँ होइन, एक दुईजना प्रड्युसरहरूले डिरेक्टरहरूले नाजिर यस्तो राम्रो एक्टिङ गर्छौ, अलिकति अलिकति मास थप न, धेरै पनि होइन, अलिकति अलिकति गेन गर न, क्यामरामा झन् कस्तो राम्रो देखिन्छौ भनेर भन्न थाल्नुभयो। एक दुईजना दाइहरूले लाइक पोजिटिभ कमेन्ट्स दिनुभयो। अनि एक दुईजना अडियन्सहरूले, मेरो फलोवर्सहरूले होइन, इन्स्टाग्रामहरूमा फेसबुकहरूमा कहिलेकाहीँ चाहिँ मेसेज पाइरहन्थेँ, यस्तो राम्रो एक्टिङ गर्नुहुन्छ दाइ, अलिकति मोटाउनु न, अब त चेन्ज हुने बेला आयो भनेर एकदम धेरै पोजिटिभ मेसेजहरू आउनुभयो। I think उहाँहरू सबैजनाको त्यो म्यासेजले, त्यो पोजिटिभनेसले चाहिँ मलाई झन् धेरै एनर्जी दिएर चाहिँ ए ल यो बिचको फ्री भएको टाइममा चाहिँ त्यो टाइमलाई सदुपयोग गर्छु भनेर चाहिँ आएको हो। अनि कसैले चाहिँ यो मुभीको लागि भनेर जिउ भयो, म त्यो कुनै पनि फिल्मको लागि भनेर चाहिँ बनाइरहेको होइन होइन। ए, अब अलिअलि मोटाएको छु,
यति मोटाइहाल्यो अनि भइहाल्यो भने चाहिँ मुभीको लागि फाइदा हुन्छ होइन?
अब जुन फिल्म गर्छु अब हजुर मुभीको लागि पक्कै पनि फाइदा हुन्छ। यो पछि अब जुन मुभी गर्छु पहिला त्यही मुभीको लागि हो यो जिउ, पर्टिकुलरली यही मुभीको लागि भनेर बनाएको छु होइन। अब नर्मली अब जुन फिल्मको अफर आउँछ अनि मैले जुन फिल्ममा मेरो यो जिउ देखाउँछु त्यही फिल्मको लागि।
त्यसो भए
खतरा चाहिँ होइन, तर I'm always trying my best, so let's see, अलिकति केही गरिरहँ भन्ने कुरा हो। अनि त्यही बिचमा बिजी बिजी के अरे फ्री फ्री भयो कि अलिकति आफूलाई पनि टाइम चाहिरहेको थियो कि फेरि अलिकति आफ्नै पर्सनल कारणले गर्दाखेरि पनि 1-2 महिना मलाई आफ्नै घर आएपछि मेरो आफ्नै परिवारको कामहरू, मेरो आमाजीको काम थियो होइन, 6 वर्ष पुगेको, त्यो भएर चाहिँ अलिकति आफूलाई पनि घरतिर नि टाइम चाहिरहेको थियो। नाटक पनि गरेँ, लगभग 3-4 महिना फ्री भएँ। अनि यो 4 महिनामा चाहिँ मैले आफूलाई चेन्ज गरेँ।
आफूलाई केही चेन्ज केही गर्नुभयो होइन, अलिकति मासु थप्नुभयो, अलिकति मासु थप्नुभयो।
हजुर, अलिकति मासु थपेँ, अलिकति मासु थपेँ, तर भेजिटेरियन भएर मासु थपेँ होइन।
वेल भेजिटेरियन।
Vegetarian, I'm not strictly vegetarian, तर अलिकति।
अलिकति। वेल, धेरैले चाहिँ के छ भने फिटनेस भन्ने बित्तिकै, जिम भन्ने बित्तिकै वेट लुज गर्नलाई मात्र होइन, हामी चाहिँ वेट घटाउनु त्यही मात्र सोचिरहेको हुन्छौँ।
त्यही नै सोध्छन् कि मान्छेले।
पक्कै पनि त्यो वेट गेन गर्नको लागि चाहिँ सायद धेरैले, मलाई पनि एकदम पर्सनली एकदम धेरै मेसेज आउँछ। हामी चाहिँ प्रायः इन्टरभ्यूहरू लिँदाखेरि पनि इभन अघिल्लो जिम टाइममा पनि हामीले वेट चाहिँ कसरी लुज गरिराख्नु भएको छ यसको विषयमा मात्र केन्द्रित भइरहेको थियौँ। आज विशेष वेट गेनको पनि कुरा गरौँ, किनकि यहाँ हुनुहुन्छ इक्जाम्पलै हुनुहुन्छ। धेरैलाई यो पनि समस्या वेट गेन गर्नु पनि धेरैजना हुनुहुन्छ जो चाहिँ कसरी वेट बढाउने भनेर पनि एकदम समस्यामा हुनुहुन्छ। एकजना नाजी पनि हुनुहुन्थ्यो जो अहिले बढाइसक्नु भएको छ जिमले गर्दा होइन। वेल, तपाईँले चाहिँ कसरी डाइट प्लान गर्नुहुन्छ, के के गर्नुहुन्छ वेट बढाउनको लागि चाहिँ? यो छोटो समयमा चाहिँ 10 किलो भनेको not a joke होइन?
यसको सबै श्रेय चाहिँ म हाम्रो यहाँको इन्स्ट्रक्टर दाई हुनुहुन्छ गम्भीर जङ रायमाझी, उहाँलाई दिन्छु। अफकोर्स लाइक कम्प्लिट हेल्थमा मेरो एकजना साथीले ल्याउनु भयो, तिमीसँगमा चाहिँ उहाँ हामी सँगै काम गरेको थियो, तिमीसँगको गुन्डा हुनुहुन्छ सुनिल विक्क भन्ने। उहाँले चाहिँ नाजिर तिमी त्यसरी नै टाइम फ्री छ र गर्छौ भने म गराउँछु भनेर उसले मलाई ल्याएको हो यहाँ खासमा होइन। यहाँ आएँ, लाइक सानो टहरा जस्तो होइन, कस्तो धेरै त्यो एकदम त्यो अपनत्व कस्तो राम्रो त्यो फिल के, रुखहरू होइन, कस्तो धेरै त्यो नेचुरल हो। यो हामी कस्तो के अरे कस्मेटिक फिल्डमा आएको छौँ होइन। जिम भनेको नि अब एउटा त्यो नेचरको विरुद्ध गएर बनाइरहेको चिजहरू हो नि त। तर आउँदाखेरि चाहिँ एकदम धेरै नेचुरल, सबै दाईहरू एकदम धेरै मिजासिलो होइन, कस्तो राम्रो त्यो आउने बित्तिकै कस्तो पोजिटिभ फिल भयो क्या। अनि त्यहाँपछि एउटा उसको विशेष कामले गरेर ऊ सिङ्गापुर गयो मलाई 4 दिन सिकाएर। त्यहाँपछि एउटा जिउ पनि दुखिरहेको थियो, अब सुनिल पनि छैन, आउँ कि नआउँ, आउँ कि नआउँ, आउँ कि नआउँ भइरहेको थियो। तर गम्भीर दाईले चाहिँ मलाई एकदम धेरै मोटिभेट गर्नुभयो होइन, आऊ तिम्रो बन्छ, 3 महिनामा त तिमीले मिहिनेत गर्यो भने यस्तो राम्रो चेन्जेस आउँछ तिम्रो जिउमा भनेर भन्नुभयो। अनि उहाँले नै भन्नुभएको शब्द दोहोऱ्याउँछु म होइन, जिम भनेको 25% मात्रै हो, 75% चाहिँ तिमी किचन हो है, तिमीलाई मोटाउनु छ भने भन्नुभयो होइन। अनि उहाँले नै बनाइदिनु भएको मेरो डाइट प्लान। म अहिले चाहिँ मेरो 5 टाइमदेखि 6 टाइम हुन्छ खानाको। मेरो सुरु सुरुमा चाहिँ म 8 टाइम खान्थेँ होइन। मेरो ब्याग, मैले अलिक ठुलो ब्याग किनेको थिएँ होइन, त्यो ब्यागभरि घरबाट खाना खाएर आइसकेपछि अझ 4 टाइमको खाना बोकेर हिँड्थेँ क्या म। विगतको 3 महिना चाहिँ रेगुलर हुँदाखेरि, अहिले चौथो महिनादेखि चाहिँ नर्मली घरमै बसिरहेको भएर चाहिँ खाना बोकेर हिँड्नु पर्दैन। कतै गइहाल्यो भने चाहिँ अलिकति स्न्याक्स टाइपको पिनट बटरहरू, त्यो जुन इजिली भोक लाग्ने बित्तिकै खाइहालिन्छ नि, त्यो चिजहरू चाहिँ खाएर हिँड्छु। अनि गाह्रो चाहिँ अति नै गाह्रो रहेछ है। जुन हिसाबले गुरुजीले चाहिँ मलाई त्यो स्केड्युल बनाइदिनु भयो खानाको, बानी पार्न एकदमै गाह्रो।
जस्तो बानी जुन हाम्रो रेगुलर डेको बानी,
किनभने पहिला पहिला म खाजै खाँदैन थिएँ बिहान होइन, ब्रेकफास्ट नै खाँदैन थिएँ क्या। आजकल त उठ्ने बित्तिकै एक बल ओट्स, 4वटा उसिनेको अन्डा, एक कप कफी खाएर, 1 घन्टा अगाडि खाएर जिम आएर जिम गरिसकेपछि पनि सानो ब्रन्च खाएर अनि घर गयो, घर गएर लन्च गऱ्यो 2 घन्टापछि, अनि फेरि 2 घन्टापछि सानो स्न्याक्स केही खायो। अनि म चाहिँ घरमा त्यो क्याप्सिकमको भित्रको खोललाई निकालेर चाहिँ त्यसमा चाहिँ चिज र पिनट बटर हालेर चाहिँ ओभनमा राख्छु, अनि 10 मिनट चाहिँ त्यसलाई बेक गरेर अनि खान्छु क्या। अनि त्यो चाहिँ मेरो त्यो स्न्याक्सहरू हो क्या, त्यो घरमै बनाउँछु सबै प्रायः। बाहिरको खानाहरू खाँदिनँ। लगभग 4-5 महिना भयो, 4 महिनै भयो मोमो र चाउमिनमा केही पनि छोएको छैन होइन।
यो चाहिँ एकदम नोटिस गर्नुपर्ने चिज छ, किनभने चाहिँ हामी मोटाउने भन्ने बित्तिकै एकदमै खाने खाने धेरै धेरै खाने, त्यो टाइम ग्याप नराखेर एकदम हुन्छ नि धेरै टाइममा चाहिँ राखेर अनि टन्न खाना खायो अनि फेरि खाजामा चाहिँ मोमो चाउमिन, यसले गर्दा मोटाइन्छ भने त्यो चाहिँ एकदमै मोटाउनु भन्दा पनि
मोटाउने भन्दा पनि त्यो अनहेल्दी भएर मोटाइन्छ होइन। हामीलाई फ्याट चाहिन्छ तर हेल्दी फ्याट चाहिन्छ होइन, तर त्यो जङ्क फुडहरूले चाहिँ हामीलाई चाहिने भन्दा बढी फ्याट दिइरहेको हुन्छ है। अनि हाम्रो गुरुजी जुन गम्भीर दाइले मलाई बनाइदिनु भएको स्केड्युल चाहिँ कस्तो राम्रो थियो भन्दाखेरि, प्रोटिन मैले कति खान्छु एक दिनमा, लाइक 170 ग्राम प्रोटिन खान्छु भन्दा भने होइन, मैले बिर्सिनँ चाहिँ त्यसको डबल या ट्रिपल चाहिँ क्यालोरी चाहिन्छ क्या मलाई मोटाउनको लागि। अनि त्यो हिसाबले चाहिँ त्यो स्केड्युल गरेर मैले कति प्रोटिन खाइरहेको छु त्यही हिसाबले चाहिँ म त्यति नै क्यालोरी खान्थेँ होइन, कार्बोहाइड्रेट खान्थेँ होइन। जस्तो त्यो स्विट पोट्याटोहरू उसिनेर खाने, आलु होइन, अनि त्यहाँपछि र ब्रोकाउलीहरू उसिनेर खाने। सुरु सुरुमा त यस्तो घिन लाग्थ्यो मलाई होइन, त्यो जाँदै जाँदैन थियो कि। अझ ओट्स त खायो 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 होइन, एक बल भनेको त के होइन भने त्यो सुन्निएर यत्रो धेरै ठुलो हुन्थ्यो कि त्यो दुध हालेपछि होइन। त्यहाँपछि एउटा खायो अनि लास्टको चम्चाहरू चाहिँ हक्कै आउँथ्यो क्या त्यो फर्स्ट फर्स्टमा कि नरुचेर। आजकल चाहिँ त्यो घरमै सबै त्यो खानेकुरा खाने बानी भएर होला बाहिरको चिज चाहिँ खाँदिनँ। बाहिर खाइहाल्यो भने पनि मोस्टली म जापानिज रेस्टुरेन्टहरू टार्गेट गर्छु क्या आजकल चाहिँ, किनभने उनीहरूको त्यो स्टिकी राइस र त्यो सुसीहरू चाहिँ एकदम धेरै प्रोटिन र कार्बोहाइड्रेट मिक्स हुन्छ क्या। अनि टार्गेट चाहिँ मेरो बाहिर साथीहरूसँग खाना खान गइहाल्यो भने चाहिँ पहिला पहिला चाहिँ थकाली गइन्थ्यो होइन, बालै नदिकन कम के कम मासु भात खाइन्थ्यो। अनि अहिले चाहिँ अलिक धेरै कन्सियस पनि भएको छ जस्तो लाग्छ मलाई होइन। अनि त्यो हिसाबले मलाई कस्तो मेडिटेट फिल भइरहेछ जिम अहिले चाहिँ, मेरो एउटा त्यो बिहानको एउटा रिचुअल्स हो भन्ने भइरहेछ। बिहान पहिला पहिला चाहिँ म अलिकति मोटाउँछु अनि सकिन्छ भनेर आएको थिएँ, त अहिले चाहिँ के सोचिरहेको छु भन्दाखेरि सुटिङहरू परिहाल्यो भने पनि सुटिङ सकेर आउँछु अनि जिम चाहिँ अब म रेगुलर गर्छु मेरो होल लाइफ भन्ने फिल भइरहेको छ मलाई चाहिँ। Not like त्यो बडी बिल्डर बन्नलाई, एकदम ठुलो बन्नलाई होइन, आफूलाई मेन्टेन गरेर राख्नलाई, बानी पार्नलाई होइन, म आफू हेल्दी हुनको लागि त्यो चाहिँ गर्न मन छ।
ओके, कतिको जरुरी रहेछ अहिले आएर कतिको फिल गर्नुभयो जुन पहिले तपाईँ हुनुहुन्थ्यो र आफ्टर यो 4 महिनापछि आफूमा चाहिँ के डिफ्रेन्ट पाइराख्नु भएको छ?
हजुर, डिफ्रेन्ट एकदम धेरै छ होइन, अनि एकदम धेरै निडेड हो यो चिज जस्तो लाग्छ। त्यो बेलामा अफकोर्स हुन्छ नि, फर्स्ट फर्स्ट फिल्महरू गर्दाखेरि अब कोही पनि थिएन नि त आफ्नो साइडमा, लाइक ए नाजिर ल तेरो नाटक के तेरो एक्टिङ यस्तो राम्रो छ, अब अलिकति जिउ बना अनि अझ राम्रो कामहरू गर्न पाउँछ भनेर त्यो बेलामा सजेसन दिने कोही पनि थिएन। गर्दै गएँ, सिक्दै गएँ, कति धेरै मान्छेहरू भेट्दै गएँ, कति धेरै हामी सँगैको सहकर्मी मित्रहरूले गर्नुभएको कामहरूदेखि इन्सपायर हुँदै गएँ होइन। कति धेरै आफूभन्दा सिनियर दाईहरूले गर्नुभएको मेहनत होइन, एउटा क्यारेक्टरको लागि दिनुभएको टाइम, उहाँहरूले गर्नुभएको आफ्नो बडीमा होइन क्यारेक्टर चेन्ज के अरे त्यो एकदम धेरै त्यो के अरे उसको लागि मात्रै नभएर ड्रेस या मेकअप या आफ्नो अनुहारहरू मात्रै चेन्ज मात्रै नगरेर पनि आफ्नो जिउ नै कति धेरै चेन्ज गरेर चाहिँ डिफ्रेन्ट क्यारेक्टरहरू गरिरहनु भएको थियो होइन। अनि सबै हाम्रै यो मुभी फर्टिनिटीमा हुनुभएको सबैजना कलाकारहरूले गर्नुभएको कुराहरूदेखि नै इन्सपायर भएर चाहिँ म पनि ल अब चाहिँ गर्नुपर्छ, यही हो मेरो टाइम भनेर नि म आफै पनि त्यसरी आएको हो। सो अफकोर्स म चाहिँ एज एन मैले जुन फिल गरेको छु यहाँ जिममा आएर आफूलाई जुन चेन्ज देखेको छु त्यो हिसाबले भन्नुपर्दा चाहिँ मुभी लाइनमा आउने मात्रै होइन, I think like सबैजना आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ फिटनेसको लागि चाहिँ।
फिटनेस एकदम जरुरी,
फिटनेस चाहिँ एकदम जरुरी छ। त्यहाँपछि तपाईँलाई मन लाग्छ बडी बिल्डिङ गर्नु, मन लाग्दैन फिट रहनु, त्यो पनि मन लाग्दैन आउनु, ट्रेडमिलमा एकछिन हिँड्नु, ब्याडमिन्टन कोर्टहरू हुन्छ जिमहरूमा अब त नर्मली त्यो गर्नु होइन, ब्याडमिन्टन खेल्नु, अलिकति आफूलाई त्यो एनर्जेटिक चाहिँ बनाइराख्नुपर्छ जस्तो लाग्छ होइन।
फिट रहनु।
तपाईँलाई त्यति पनि टाइम छैन भने चाहिँ आउनु, अलिअलि हिँड्नु, ब्याडमिन्टन खेल्नु या स्विमिङ छ भने स्विमिङ जानु, साउनामा बस्नु, मसाज जानु, आफूलाई त्यो एनर्जेटिक चाहिँ बनाइराख्नुपर्छ जस्तो लाग्छ है। म नर्मली योगा पनि गरिरहने मान्छे हो होइन। अहिले जिममा आएपछि चाहिँ नर्मली योगाको क्लास, किनभने मेरो चाहिँ 2 दिन वेट लिफ्ट हुन्छ अनि एक दिन चाहिँ इन बिट्विन छ क्या, 2 दिन चाहिँ वेट लिफ्ट हुन्छ अनि एक दिन चाहिँ कार्डियो हुन्छ। अनि कहिलेकाहीँ चाहिँ कार्डियो आएन भने चाहिँ म योगा गइदिन्छु क्या होइन, किनभने अब म एक्टर हो, त्यो अलिकति स्ट्रेचिङ। हजुर,
दिनमा चाहिँ कति दिन गर्नुहुन्छ भन्नाले
दिनमा हप्तामा 6 दिन गर्छु, 6 दिनमा 4 दिन चाहिँ मेरो वेट लिफ्ट हुन्छ, 2 दिन चाहिँ कार्डियो हुन्छ। अनि कार्डियोको बेलामा कहिलेकाहीँ चाहिँ यहीँ आएर कार्डियो गर्छु, तर कहिलेकाहीँ चाहिँ योगा गइदिन्छु कि कहिलेकाहीँ स्विमिङ गइदिन्छु होइन। त्यो अलिकति आफूलाई फेरि एक्टर पनि हो होइन, अनि त्यो एकदम धेरै त्यो मसल्स स्टिफ बनाएर नि राख्नु मन छैन, अनि अलिकति त्यो फ्लेक्सिबिलिटी नै नहराओस् जुन चाहिँ हामी एक्टरहरूलाई चाहिन्छ भन्ने लाग्छ। अनि त्यो हिसाबले त्यतातिर नि अलिअलि ध्यान दिन्छु अलिअलि होइन। पहिला चाहिँ एकदम धेरै अल्छी थिएँ, अनि आजकल चाहिँ त्यही हो, त्यो फ्री भएको टाइम डान्स सिकिरहेको छु होइन, गिटार सिकिरहेको छु, त्यो बजाउन आउँदैन थियो होइन। मलाई चाहिँ सुयोग सोताङले सिकाइरहनु भएको छ, उहाँको चाहिँ अहिले स्कुल भएको भएर अलिकति टाइम मिलिरहेको छैन, तर हामीले 4वटा क्लास चाहिँ मैले उहाँसँग लिएँ। Thank you so much Suyog, मलाई गिटार सिकाएर गएँ।
म्युजिक पनि, अब एक्टिङ पनि, अब जिम पनि, अब कुन दिन जिम ट्रेनर भनेर हामीले देख्न नपरोस्।
होइन, जिम ट्रेनर भएर त्यो भन्नेको होइन, तर एउटा एक्टर चाहिँ आफूलाई प्रिपेयर गराइराख्नुपर्छ, कतिखेर के पाउँछ नै थाहा छैन होइन, कतिखेर कुन क्यारेक्टर गर्नुपर्छ नै थाहा छैन नि त। जस्तो हेमराज दाईसँग मेरो अस्ति भर्खर मात्रै कुरा भएको थियो, हामी सृष्टिको मुभीको प्रिमियरमा गएको थियौँ, अनि त्यहाँपछिबाट के भयो भन्दा हेमराज दाईलाई चाहिँ मैले के भने भन्दा के गर्दैछौ नाजिर भनेर सोध्नुभयो दाईले।
अनि मैले त्यही दाइ अब तिमी त क्या मोटाएछ है, क्या चेन्ज भएछ भन्नुभयो दाइले होइन। अनि दाइ अँ 3 महिना भयो म हुन थालेको नि, गर गर यार चाहिन्छ भनेर भने होइन। अनि के के गर्दैछ भने फ्री छु दाइ, अनि मैले यो गरिरहेको छु भने उहाँले सुनाएँ। अनि मलाई ड्राइभिङ आउँदैन क्या, दाइले चाहिँ ड्राइभिङ पनि सिक एउटा एक्टर, म त सबै एक्टरहरूलाई भन्छु हेर कुन बेलामा के गर्नुपर्छ थाहा हुँदैन, आफूलाई प्रिपेयर चाहिँ बनाएर राख्नुपर्छ भनेर भन्नुभयो। अनि दाइलाई मैले एउटा कुरा भनेँ भने मैले अर्को कुरा सिकेको हेमराज दाइसँग के वर्कसपको बेलामा पनि सिक्न पाइहालिन्छ नि दाइ भनेर भन्दाखेरि त्यो बेलामा तिमी स्क्रिप्टमा फोकस्ड भन्दा फेरि अरू काममा बढी ध्यान जान्छ, त्यही भएर आफूलाई अहिले नै प्रिपेयर बनाएको राम्रो भन्दा त्यो कुराले चाहिँ मलाई कस्तो चित्त बुझेको क्या। जुन अहिले फ्री छु अनि एकजना साथीलाई चाहिँ रिक्वेस्ट गरिरहेको छु मलाई गाडी सिकाइदिनु भनेर।
भनिसकेपछि केही बाँकी नराख्नु, सकेसम्म
होइन के सकेसम्म म एज एन एक्टर म फेरि होइन धेरै ठाउँमा हात हालेर धेरै चिज बन्ने कोसिस चाहिँ होइन मेरो होइन, तर नर्मली एउटा एक्टर भएपछि चाहिँ आफूलाई प्रिपेयर गराइराख्नु कतिसम्म सक्यो, मेरो ट्राई मात्रै हो होइन, सिक्ने मेरो ट्राई हो, यो ट्रायल फेज हो, हेरौँ कतिसम्म सिकिन्छ अनि केसम्म हुन्छ चाहिँ थाहा छैन। अनि एन्ड the and मैले गर्ने भनेको चाहिँ मुभी नै हो फेरि होइन, फिल्म नै गर्ने हो, एक्टिङ नै गर्ने हो, तर आफूलाई एज एन एक्टर चाहिँ अलिकति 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 मच्योर हुन मात्रै खोजेको, ट्राई मात्रै।
एकदम मच्योर भइसकेको छ। जुन प्रकार जुन हामीले होस्टेल रिटर्न्सको नाजिर थियो, किनकि नाजिरलाई हामीले त्यतिखेरदेखि चिनेको होइन, यस्तो नाजिर अहिले यस्तो भइसकेको छ, अहिले यस्तो भइसकेको छ, यस्तो त न यस्तो यस्तो हुन बाँकी छ, यस्तो पनि भइसकेको छ ना, के भन्छ अभिनयमा चाहिँ।
यस्तो भएको छैन, यस्तो नाजिर यस्तो भएको छ, यस्तो हुन बाँकी छ,
सो अब बडीमा चाहिँ यस्तो हुन बाँकी छ, अझै बाँकी छ। वेल अलिकति अब फिटनेसको त कुरा छँदैछ, थोरै मुभीको कुरा गरौँ। कतिवटा दुईवटा मुभी रिलिज हुन बाँकी सायद, के छ त्यसपछि?
रिलिज हुन बाँकी। हजुर हजुर हजुर। त्यसको बारेमा म के कुरा गरौँ के कुरा गरौँ हुन्छ, किनभने डेट नै फिक्स छैन, दुइटै मुभीको डेट नै फिक्स छैन।
दुइटैको मुभीको छ
अनि म कतिले सोध्नुहुन्छ नि म के बोलौँ के बोलौँ हुन्छ क्या, अनि किनभने अफिसियली चाहिँ डेट दुइटैको फिक्स भएको छैन। प्रोभाब्ली कागजपत्र चाहिँ मङ्सिर 1 गते आउँछ होइन, तर हामीलाई अब एज एन फिल्म मेकर्स उहाँहरूले टिम एज एन टिमलाई हामीलाई फोन गरेर या टेक्स्ट गरेर चाहिँ अफिसियली यति गते रिलिज हुन्छ भनेर हामीलाई इन्फर्म दिनुभएको छैन। अनि म इन्फर्म नभएको कुरा चाहिँ खासै त्यो ठ्याक्कै भनिहाल्ने मन लाग्दैन, भरे भनिसकेको हुन्छ, पहिला एक दुईचोटि परेको छु कि त्यसरी, भरे त्यहाँनिर कुरा भएको हुन्छ, हामी भदौ यति गते रिलिज गर्ने भनेर भनिरहेको हुन्छ, अनि भरे चेन्ज भइदिन्छ डेट होइन। अनि यहाँ चाहिँ आफ्नो चाहिँ इन्स्टाग्राममा यहाँ कता कता फोटोहरू राखेर चाहिँ डेट पुरा राखिसकेको हुन्छ, अनि त्यही भएर चाहिँ अहिले भन्न मन लाग्दैन।
त्यो चाहिँ दुईवटा मुभी छ, कागजपत्र गरुड पुराण छ। त्यसपछि के छ अब चाहिँ?
तर यो वर्ष नै रिलिज हुन्छ।
अब चाहिँ के छ अहिले चाहिँ के
एउटा प्रोजेक्ट छ, आज फर्स्ट टाइम वर्षाको इन्टरभ्यूमा भन्दैछु। एकजना अस्ट्रेलियन नेपाली दाई साथी हुनुहुन्छ, उहाँले लिएर आउनुभएको थियो स्क्रिप्ट, उहाँ आउँदै हुनुहुन्छ नेक्स्ट विक भेट्नको लागि। मलाई 3टा लहरे ड्राफ्ट पठाउनु भयो, स्क्रिप्ट यस्तो राम्रो लागेको छ मलाई होइन, अनि यस्तो राम्रो हाम्रो अहिले भइरहेकै अवस्थाहरू मध्येको एउटा अवस्था हो, म खुलेर त्यो नि भन्न चाहिँ सक्दिनँ होइन, अनि त्यो मध्येको एउटा हो। अनि अहिले चाहिँ त्यही नै हो। बिचमा मैले तिमी के अरे the ugly डक्लिङको ड्रामा पछि चाहिँ 2 महिनामा 4वटा 5वटा स्क्रिप्ट पढेँ होइन, अनि 5वटा मध्ये चाहिँ मलाई त्यो अहिले मैले जुनको कुरा गरेँ त्यो चाहिँ म गर्छु भन्ने फिल भइरहेको छ। बाँकी 4वटा चाहिँ मैले 3टा चाहिँ फिर्तै पठाइदिएँ, 2टा चाहिँ अझै सोच्न बाँकी छ।
भनिसकेपछि नयाँ अब छ। अब चाहिँ हामीले यदि नाजिरलाई चाहिँ देख्न पाइयो भने चाहिँ नाजिरको एकदमै अब भित्रबाट इच्छा लागेको क्यारेक्टर चाहिँ
मलाई अनेस्टली भन्दाखेरि नेपालमा बन्दैन होइन, मलाई कस्तो धेरै त्यो के अरे मलाई त्यो हुन्छ नि त्यो सुपर हिरोजको मुभी गर्न मनपर्छ, मन पर्न चाहिँ होइन, मलाई कस्तो धेरै हुन्छ नि, मलाई ब्ल्याक प्यान्थर हेरेपछि चाहिँ भएको होला कि होइन, त्यो हाम्रो समाजमा छ नि त त्यो रेसिजमको कुरा होइन, के अरे त्यो हाम्रो सेक्सुअलिटीको कुराहरू छ नि, कहिलेकाहीँ चाहिँ हुन्छ नि अब ठ्याक्कै त्यही लेभलको त नपर्ला, तर त्यो सुपर हिरोवाला फिल्म बन्यो भने चाहिँ I would definitely I want to do that होइन। तर नर्मली भन्दाखेरि चाहिँ अब मैले ठ्याक्कै यही नै गर्छु भनेर चाहिँ छैन, तर मन त अफकोर्स छ मलाई। अब हाम्रो नयाँ प्रड्युसरहरूले भन्नाले अब नयाँ क्यारेक्टरको लागि चाहिँ हाम्रो प्रड्युसरहरूले हाम्रो डिरेक्टरहरूले चाहिँ केही गतिले चिज दिनुहुन्छ कि भन्ने आशा।
वेल यो चाहिँ हामी एकदम आश गर्नेछौँ, किनकि
फेरि गतिलो भन्ने बित्तिकै फेरि त्यही हामी सोकल त्यो उसमै नपुगौँ होइन, त्यस्तो नै नहोला।
नै होइन त्यो एउटा एज अ सुपर हिरो टाइपको जुन चाहिँ हाम्रो बनेको छैन।
अनि कहिलेकाहीँ चाहिँ हुन्छ नि कसैले बायोपिक बनायो भने त्यसमा नि काम गर्न पाउँ लाग्छ।
त्यो चाहिँ एकदमै बायोपिक बन्ने एकदम लहर छ अहिले नेपालमा मात्र नभएर भारत जता पनि बायोपिक एकदम लहर छ। होप हामीले बायोपिक या कुनै त्यस्तो नाजिरलाई चाहेको मुभीमा चाहिँ हामीले देख्न पाइयोस्। वेल, आज हाम्रो मुभी पनि छँदैछ, मुभीको कुरा थोरै जोडिहाल्यौँ, फिटनेसको थियो र फिटनेसको कुरा हामीले धेरै बहुत चाहिँ नाजिरकोबाट जान्ने प्रयास गरेका छौँ र होप थोरै थोरै र अर्को सिजनमा फेरि हामी नाजिरको सिक्स प्याकसहित आउनेछौँ। 6 प्याक, 4 प्याक, 3 प्याक, जति प्याक हुनेछ त्यो प्याकसहित आउनेछ।
तर नो कमिटमेन्ट है, वर्षाले भनेको जस्तो त्यो आउने छौँ भनेर हामी साँच्चीकै चाहिँ नआउन नि सक्छौँ होइन, किनभने मेरो टार्गेट चाहिँ फेरि सिक्स प्याक बनाएर पुरै त्यो टी सर्ट खोल्नेवाला मेरो टार्गेट होइन त्यो। यदि मलाई लोभ लागेर जिम एभ्री डे आउँदाखेरि मलाई लोभ लागिहाल्यो भने यदि निस्किहाल्यो भने चाहिँ like I definitely open my T-shirt and show you guys first.
निस्किहाल्यो भने
म सिनेपाटी टिभीलाई नै बोलाएर मेरो टी सर्ट च्यातेर ए गरेर देखाउँछु होइन। होइन भने चाहिँ मेरो टार्गेट होइन, म आफूलाई फिट बनाइरहन मन हो। सो डेफिनेटली अब त्यही नै हो, कति पछि सिनेपाटी टिभीमा आएको छु, वर्षालाई पनि कति पछि भेटिरहेको छु, उहाँ खुसी लाग्यो।
मलाई एकदम खुसी लाग्यो त्यो पनि जिममा आएर भेट्न पायौँ हामी होइन।
नर्मली सानो सानो प्रोग्राममा झाक्कल झुक्कल चाहिँ देखिरहेको, तर यसरी बसेर वार्तालाप भएको चाहिँ धेरै पछि हो, 4-5 महिनापछि नै हो होइन। रमाइलो है।
Okay, thank you so much Nazir.
धेरै धेरै धन्यवाद।
र अब केही छैन, एकदम धेरै बधाई छ, मोटाउनु भएको छ, एकदमै बधाई छ र शुभकामना तपाईँको नयाँ नयाँ प्रोजेक्टहरूको लागि पनि।
अरू केही क्वेसन छ सोध्नुपर्ने? ए मोटाउनु भएकोमा बधाई छ, धन्यवाद। मेरो खाना खर्च दिनु, धन्यवाद।
अन्त्यमा चाहिँ दर्शकलाई के छ?
सिनेपाटी टिभी हेरेर बस्नुभएको तपाईँहरू सबैजनालाई मेरो हार्दिक नमस्कार। अनि त्यही हो, यति धेरै माया दिइरहनु भएको छ होइन, यस्तो धेरै ब्लेस्ड फिल हुन्छ मलाई अनेस्टली होइन। कस्तो म यत्तिकै गदगद भइरहन्छु क्या, कस्तो खुसी लाग्छ। घर बस्दा पनि काम नहुँदा पनि होइन, यो 4 महिना ग्यापमा म जुन रेस्ट गरेर बसेँ नि, म आफूलाई चिन्ने मौका पाएँ। अनि मैले मेरो इन्डस्ट्री, हाम्रो फर्टिनिटीलाई चाहिँ मैले हेर्ने पनि मौका पाएको छु क्या होइन। लाइक यस्तो आनन्द लागेको छ होइन। अनि त्यही हो, एकअर्कालाई सपोर्ट गर्दै जानुपर्छ हामी सबैजनाले। अनि तपाईँहरूले जुन हिसाबले नेपाली फिल्मलाई माया गरेर लेभल नै कहाँ पुर्याइदिन सक्नु भएको छ, यसलाई अझ फराकिलो बनाइदिनुहोस्, किनभने तपाईँहरू नै हाम्रो लागि सबैभन्दा ठुलो कडी हुनुहुन्छ, सबैभन्दा ठुलो मेरुदण्ड भनेकै हाम्रो इन्डस्ट्रीको लागि तपाईँ अडियन्सहरू हो। सो अनि सिनेपाटी टिभीको हुन्छ नि, सिनेपाटी टिभी होइन, हो नि, cinepati.com।
TV नै हो कस्तो कि म कन्फ्युज भएँ।
मैले होइन
सिनेमाटी टिभी, सिनेमा.कममा म आफै हेरेर बसिरहेको, मलाई के हो थाहा छ।
सिनेपाटी टिभीको होइन यसको भिडियोहरू पनि हेरेर एकदम रमाइलो हुन्छ। म घर बस्दा आजकल चाहिँ भिडियो हेरेर बसिरहेको हुन्छु होइन। जितु दाई हो कि कसले हो, माग्ने दाईले हो कि जितु दाईले cinepati.com भनेर भनिरहनु भएको छ तिम्रो त्यो के अरे उसमा त्यो के आउँदा अरे त्यो इन्ट्रो आउँदाखेरि त्यो भनिरहनु भएको छ।
इन्ट्रो।
अनि म त सिनेपाटी टिभी हो कि .com हो भनेर खोजिरहेको, सिनेपाटी टिभी हुन्छ हो। म आज एकदम थाकिरहेको छु, त्यही भएर धेरै धेरै धन्यवाद। I love you so much guys and yes, like keep watching Cinepati TV अनि नेपाली फिल्म पनि हेरिदिनु, नेपाली फिल्मलाई माया गरिदिनु। यसै गरी अर्कोचोटि वर्षासँगको बसाइ चाहिँ कुनै फिल्मको लागि बस्न पाऊँ अनि फेरि नयाँ गफहरू तपाईँहरूसँग गर्नु पाऊँ, त्यही नै हो भन्नुपर्ने।
हस्, thank you so much.
यो मेरो बर्थ मन्थ आजबाट सुरु भयो नि, म त्यत्तिकै नै अबको 22 दिनमा 21 दिनमा मेरो जन्मदिन हो, भदौ, मेरो 22 गते, भदौ 22 गते जन्मदिन हो।
मेरो पनि भयो आज भयो। ओके, अबको
अनि त्यही भएर म मेरो जन्मको महिनामा म यत्तिकै पनि हर्षोल्लासित भइरहेको हुन्छु होइन।
हामी पनि म
ए तिमी कति हो, के हो यो?
भदौ 14।
14 गते हो। तिमी भर्गो हो? Virgo, Virgo.
Thank you.
Thank you.
माथि कति
रेड ब्रो है।